नमस्कार, कर्पोरेट आइकनको यो विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म चिरञ्जीवी भट्टराई। उद्यम, उद्यमशीलता र विभिन्न कर्पोरेट सेक्टरका प्रमुखहरूसँग हामीले यस कार्यक्रममा संवाद गर्ने गर्छौं र आज हामीसँग नेपाल बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र प्रताप शाह हुनुहुन्छ। उहाँलाई स्वागत गरौं। स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? अहिले नेपाल बैंकको अवस्था हामी यहीँबाट कुरा गरौं। नेपाल बैंकको अवस्था कस्तो छ, वित्तीय अवस्था खास गरिकन?
नेपाल बैंकको वित्तीय अवस्था कस्तो छ भन्ने कुरा त अब विगतमा हामीले हरेक क्वार्टरमा, क्वार्टर भन्नाले 3 महिनामा राष्ट्र बैंकको चाहिने नियमअनुसार हामीले पत्रिकामै प्रकाशित गर्नुपर्छ र गरिरहेका छौँ। त्यसबाटै थाहा भइहाल्छ। मैले धेरै कुरा भन्नुभन्दा पनि म कति मात्रै भन्छु भनेदेखि चाहिँ नि आजभन्दा 2-2.5 वर्ष अगाडि, 3 वर्ष अगाडि भन्नुहोस् न, चाहिँ यो चाहिने नेपाल बैंक सिक बैंक थियो। सिक बैंक भनेको के हो भने समस्याग्रस्त, क्यापिटल नपुगेको, एनपिए बढी, माइनस रिजर्भ को थियो भने अहिले चाहिँ तपाईँको पुरा एकदम फाइनेन्सियली हेल्दी ब्याङ्कको रूपमा यो चाहिँ ट्रान्सफर्म भएको छ।
समस्याग्रस्त थियो अलिकति।
त्यस कारण यसको चाहिँ राष्ट्र ब्याङ्कले जुन इन्डिकेटर यो अनुसार तिमीहरूले हिँड्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ, त्यो सब पुरा भएको छ अहिले।
अहिले यो हुनुमा कारणहरू त होला नि, यसमा यो सुधार गर्दाखेरि अथवा ब्याङ्किङ प्रणालीमा सुधार भयो होला अथवा अनलाइन प्रणाली भयो होला अथवा विभिन्न प्रणालीहरू सुधार भयो होला, त्यसले गर्दाखेरि अहिलेको अवस्थामा आयो भन्न सकिने अवस्था
अनि त्यस्तो अब धेरै चिजहरू छ। अब यो अब अहिले यो सानो अन्तर्वार्तामा सबै कुरा भनेर साध्य त हुँदैन। तैपनि हामीले मुख्य कुरा के भने हामीले फाइनेन्सियल इम्प्रुभ गऱ्यौँ भन्ने मतलब चाहिँ नि तपाईँको 2-3 वर्ष अगाडिसम्म 38 अथवा 40 करोड जति वार्षिक प्रफिट गर्ने संस्था थियो यो, होइन। अहिले हामी 3 अरबभन्दा क्रस गराएको, लास्ट इयरको फिगर चाहिँ 3 अरबभन्दा बढी छ, होइन। अब त्यसको कसरी भयो त्यो भन्ने पनि तपाईँको क्वेसन हुनसक्छ। त्यो चाहिँ तपाईँले हामीले बिजनेस बढायौँ, मेहनत गऱ्यौँ, कतिपय ठाउँमा त हाम्रो चाहिने क्यापिटल पुर्याउनको लागि एसेटै हामीले बेच्नुपर्ने अवस्था पनि आयो, त्यो पनि हामीले गऱ्यौँ र अहिले चाहिँ नि तपाईँको एउटा हेल्दी ब्याङ्कलाई चाहिने जस्तो एउटा बेसिस चाहिन्छ त्यो बेसिस सब पुरा भएको छ। जस्तो उदाहरणको लागि तपाईँको अब राष्ट्र ब्याङ्कले सधैँ गहिरिएर एकदम चाहिने महत्त्व दिएर हेर्ने चाहिँ क्यापिटल एडिक्वेसी रेसियो भन्छ क्या, यो टेक्निकल टर्म जस्तो लाग्यो होला। यो चाहिने पुँजीको पर्याप्तताको अनुपात भन्छ यसलाई। यो चाहिँ तपाईँको उनीहरूको नियमअनुसार 11% हुनुपर्छ भन्ने थियो। यो ब्याङ्कको चाहिँ 3 वर्ष अगाडि 4.58 मात्रै थियो, अब अहिले चाहिँ तपाईँको चाहिँ 16 क्रस गरेको छ, होइन।
त्यति तल थियो।
त्यसले गर्दाखेरि अब हामी मेहनत गऱ्यो भनेदेखि सबै मैले मात्रै गरेर भए म भन्दिनँ, हामी सबै मिलेर चाहिँ बोर्ड सञ्चालक समितिदेखि लिएर सबै कर्मचारी, सिनियर अफिसरहरू हामी सबै मिलेर चाहिँ अब ब्याङ्क चाहिँ नेपालको पुरानो ब्याङ्क हो यो, यसलाई चाहिँ सबभन्दा पुरानो, सबभन्दा जेठो भन्छ नि अझ, होइन, ब्याङ्क हो, यसलाई चाहिँ तपाईँको सुधार गर्नैपर्छ भनेर हामी कटिबद्ध भएर लागेको हुनाले यो सम्भव भएको
पछिल्लो समय कमर्सियल बैंकहरूमा सबैभन्दा अगाडि नम्बर 1 बनेको पनि भन्छन्,
होइन। म त्यसरी क्लेम चाहिँ गर्दिनँ, होइन। नम्बर 1 भनेको केमा भन्ने, होइन, कारोबार नाफाको आधारमा चाहिँ नि तपाईँको लास्ट इयर चाहिँ हाम्रो नम्बर 2 हो, त्योभन्दा अगाडि नम्बर 1 थियो, होइन।
कारोबारको आधारमा, नाफाको आधारमा, होइन।
अब त्योभन्दा पनि तपाईँको एउटा चाहिँ नि बलियो ब्याङ्क यो भयो कि भएन, मतलब आफ्नो क्लाइन्टलाई चाहिँ नि प्रभावकारी रूपमा सर्भिस दिन सक्यो कि सकेन भन्ने इम्पोर्टेन्ट हो जुन हामी गरिरहेका छौँ। त्यस कारणले अब पहिलो दोस्रो भने त कहिले को हुन्छ कहिले को हुन्छ भइरहेको छ। पहिलो नै हुने हाम्रो अभिलाषा पनि होइन। हामी चाहिँ एउटा राम्रो, प्रभावकारी, स्वच्छ र जनतालाई चाहिँ टाइमली सर्भिस, क्विकली सर्भिस दिन सक्ने ब्याङ्कहरूमा परिचित हुन चाहन्छौँ। त पहिलो भन्दा त कहिले भइन्छ कहिले भइन्छ।
यति ठुलो संस्था नेपालमा पनि बैंकहरूमा पनि सबैभन्दा अग्रणी भूमिका निर्वाह गरिरहेको, विभिन्न देशका दूरदराजमा पुगेर पनि सेवा दिएको बैंक मानिन्छ नेपाल बैंकलाई अहिलेसम्मको अवस्थामा हेर्दाखेरि, होइन। यो बैंकमा तपाईँ चाहिँ कहिलेदेखि आबद्ध हुनुहुन्छ?
म चाहिँ नि तपाईँको 2071 साल चैत महिनामा मैले यो नेपाल ब्याङ्क जोइन प्रमुख कार्यकारी अधिकृतको रूपमा जोइन गरे हो।
प्रमुख कार्यकारी।
अनि अहिलेसम्म छु म, 4 वर्ष एपोइन्टमेन्ट हो, 2-2.5 वर्ष।
त्यसभन्दा अगाडि तपाईँको बैंकिङ करियर कहाँबाट सुरु भयो?
त्यसभन्दा म चाहिँ कृषि विकास ब्याङ्कमा मेरो जीवनकै पहिलो सर्भिस चाहिँ कृषि विकास ब्याङ्कमा मैले सेक्सन अफिसरमा जोइन गरे हो 29 सालमा।
कति सालमा त्यहाँ प्रवेश गर्यो?
अनि त्यहाँ मैले 30 वर्ष काम गरेँ। 30 वर्ष काम गरेकोमा पछिल्लो 5 वर्ष चाहिँ नि त्यहाँ पनि चिफ एक्जिक्युटिभ, त्यो बेलामा चिफ एक्जिक्युटिभको 5 वर्ष प्रावधान थियो, भएँ म। अनि त्योभन्दा अगाडि चाहिँ म तल्लो पदहरूमा डिजिएम अनि फर्स्ट क्लास लेभलको अफिसरहरू हुँदै
भनेपछि तपाईँको बैंकिङ करियर कृषि विकास बैंकबाटै सुरु भयो र त्यसको पनि सर्वोच्च पद भनौँ कार्यकारी प्रमुखसम्म पुग्नुभयो र पछिल्लो समय नेपाल ब्याङ्कमा हुनुहुन्छ।
हो।
लामो इतिहास छ, 30-35 वर्ष
म पछि बिचमा एउटा बिमा समितिमा नि मैले उ गरेँ। बिमा समिति भने चाहिँ यो कृषि विकास ब्याङ्क र यो नेपाल ब्याङ्कको बिचमा चाहिँ मैले बिमा समिति भन्ने एउटा नाम सुन्नुभयो होला, त्यो इन्सुरेन्स सेक्टरको नियमनकारी निकाय हो। त्यो नियमनकारी निकायमा पनि मैले त्यहाँको एक्जिक्युटिभ चेयरम्यान भएर काम गरेँ।
बिमा समितिको।
त्यहाँको सिइओ नै चेयरम्यान हुन्छ त्यहाँ होइन, त्यहाँ काम गरेँ। अनि त्यसपछि म यहाँ आएँ फेरि।
तपाईँको अब यो ब्याङ्किङ करियर होइन, यो सबै हुँदै गर्दाखेरि तपाईँको बाल्यकालमा फर्किन चाहन्छु म। तपाईँको जन्म चाहिँ कहाँ भयो?
मेरो धादिङको मैदी भन्ने गाविसमा भएको हो।
को जन्म धादिङमा भयो होइन, एउटा सम्पन्न परिवार, त्यो बेलामा पनि तपाईँको आर्मी हुनुहुन्थ्यो तपाईँको बुवा होइन। त्यो परिवारमा तपाईँको स्कुलिङ चाहिँ कहाँ भयो? धादिङमै भयो या बुवाको जागिरको सिलसिलामा कतै भयो?
होइन चिरञ्जीवीजी, म चाहिँ नि मेरो एजुकेसन त सबै काठमाडौँमै भयो होइन, तर मैले अक्षर चिन्ने काम चाहिँ मैले धादिङ मैदीमै गरेँ। त्यो बेलामा त स्कुलहरू पनि त्यति थिएन, घरमै चिनेँ मैले होइन। अनि तर क्लास 1 देखि नै मैले काठमाडौँमै पढेँ हो।
कति सालमा इन्ट्री गर्नु तपाईँलाई याद छ होला नि?
2016 साल होला
त्यति बेला तपाईँ काठमाडौँ आएर पढ्ने अवसर पाउनुभयो।
पाएँ हजुर।
एसएलसी पनि काठमाडौँबाटै गर्नुभयो। कुन स्कुलबाट गर्नुभयो?
ए अहिले मैले एसएलसी गरेको त जेपी हाई स्कुल हो, मैले आएर पढेको चाहिँ अर्कै सानो स्कुल थियो, त्यो चाहिँ अहिले छैन जस्तो लाग्छ मलाई।
ए, जेपी हाई स्कुल,
तर एसएलसी गरेर चाहिँ जुदोदय पब्लिक हाई स्कुल भन्ने अहिले पनि छ त्यो।
त्यहाँबाट एसएलसी गर्नुभयो। त्यसपछि तपाईँको इन्टरमिडिएट
इन्टरमिडिएट चाहिँ मैले महेन्द्र रत्न पब्लिक कलेज भन्ने थियो, अहिले पनि छ ताचलमा, त्यही कलेजमा पढेँ।
त्यहाँ म्यानेजमेन्ट अथवा साइन्स?
त्यसमा चाहिँ इन्टरमिडिएट भन्ने हुन्थ्यो, म्यानेजमेन्ट साइन्स त होइन मेरो कहिले पनि, म्यानेजमेन्ट भन्नु न।
तपाईँको त्यो बेलामा थियो होला नि त, म भविष्यमा यो बन्छु, मैले त्यसको लागि यो पढ्नुपर्छ भन्ने त्यस्तो केही उद्देश्यहरू अथवा हबी भन्छ नि,
वास्तवमा के भने तपाईँको यसै त्यो बेलामा निकै चाँडै निकै सानो उमेरमा पढिन्थ्यो कि, त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि इन्टरमिडिएट गरुन्जेलसम्म त तपाईँ के पढ्छु भन्ने पनि राम्रोसँग थाहा नभइकन पास हुँदै गइयो होइन। अनि ब्याचलर्स लेभलमा पुगेपछि चाहिँ हुन त आइकम पढे हो मैले, इन्टरमिडिएट अफ कमर्स भन्छ जसलाई होइन। अनि त्यसपछि चाहिँ ब्याचलर अफ कमर्स पढ्दाखेरि चाहिँ मैले अब तपाईँको फाइनेन्स र ट्याक्सलाई बढी फोकस गरेँ।
तपाईँले जागिर पनि ब्याचलर पढ्दा नै सुरु गर्नुभयो या अथवा त्यसमा कम्प्लिट गरिसकेपछि?
ब्याचलर्स पास गरिसकेपछि मास्टर डिग्री पढिरहेको बेलामा म चाहिँ विकास ब्याङ्कमा मास्टर्स चाहिँ युनिभर्सिटी नै भइहाल्यो होइन, त्रिभुवन युनिभर्सिटी।
कुन कलेजमा पढ्नु भएको थियो मास्टर्स? त्रिभुवन युनिभर्सिटी।
तर ब्याचलर्स चाहिँ नि त्रिचन्द्र कलेज
मास्टर्स पढ्दै गर्दाखेरि
पढ्दै गर्दाखेरि ब्याचलर्स गरिसकेर म भ्याकेन्सी निस्क्यो, मैले एप्लाई गरेँ। पढ्दा पढ्दै यतातिर पास भयो र मैले पढ्न छोडिदिएँ होइन। तर मास्टर गरेँ मैले पछि प्राइभेट दिएर गरेँ मैले मास्टर र अनि मास्टर ल पनि बिएल पनि गरेँ।
पछि बिएल पनि गर्नुभयो। त्यति बेला छ नि जुन ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्नका लागि चुनौतीहरू त थियो होला नि, पढ्नुपर्ने कम्पिटिसन पनि धेरै थियो होला। के छ त्यति बेलाको अनुभव अलिकति बताइदिनुहोस् न, किनभने तपाईँले एकैपटकमा मैले एक्जाम दिएर पास गरेँ भनिराख्नु भएको छ होइन। अहिलेको सिचुएसनलाई कम्पेयर गर्ने हो भने त्यो बेलाको र अहिलेको अवस्था कस्तो छ?
अब त्यो बेला र अहिलेको बेला चाहिँ तपाईँको त्यो बेलामा लोकसेवाले जाँच लिन्थ्यो होइन, अहिले पनि करिब त्यो स्थिति फर्किया छ। अहिले पनि तपाईँको नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क जस्ता संस्थाहरूमा चाहिँ लोकसेवाले जाँच लिनु भएको छ। बिचमा चाहिँ त्यो संस्था आफैले लिने गर्ने थियो होइन। अब जहाँसम्म इम्प्लोइमेन्टको कुरा छ, अब त्यो बेलामा चाहिँ निश्चित रूपमा अहिलेको भन्दा सजिलो थियो होला होइन, अहिले टफ, कम्पिटिसन टफ छ। त्यो बेलामा चाहिँ नै तपाईँको थियो। तर मैले ब्याङ्क रोजेँ किनभने गभर्मेन्टमा पनि सेसन अफिसरको भ्याकेन्सी निस्केको थियो, त्यो ठुलो भ्याकेन्सी, त्यो बेलामा चाहिँ ठुलै भ्याकेन्सी निस्केको थियो। मेरो साथीहरू धेरै त्यसमा गए, तर मैले चाहिँ यसमा अब मलाई के त्यो बेलाको एउटा साइकोलोजीले के काम गर्यो, ब्याङ्कमै ठिक छ भनेर चाहिँ ब्याङ्कमै म चाहिँ बसेँ।
त्यसले गर्दा ब्याङ्किङ एउटा करियर, एउटा ब्याङ्कर बनाएर
मेरो क्यारियरै ब्याङ्क क्यारियरै अनि ब्याङ्करको रूपमा मलाई विकसित हुने मौका मिल्यो भनौँ न।
त्यसलाई कृषि विकास ब्याङ्कले त्यति बेला चान्स दियो होइन, तपाईँले त्यहाँ नाम निकाल्न सफल हुनुभयो, ब्याङ्कमा प्रवेश गर्नुभयो। त्यति बेलाको ब्याङ्किङ प्रणाली अलिकति जानौँ हामीले पनि, के थियो, कसरी कारोबार हुन्थ्यो त्यति बेला, किनभने कम्प्युटराइज सिस्टम थिएन त्यति बेला होइन, हामीले अहिले सुन्ने गर्छौँ। कसरी कारोबार हुन्थ्यो, त्यसमा समस्याहरू कस्ता हुन्थे, अलिकति यो पनि जानौँ।
वास्तवमा के हो भने तपाईँको चाहिँ नि अब बाहिरबाट हेर्दाखेरि अब ठिक हो, तपाईँले भने म्यानुअल ब्याङ्किङ थियो त्यो बेलामा, अब तपाईँको ढड्डाहरू राख्ने चलन थियो होइन। तर त्योभन्दा पनि ठुलो कुरा त के थियो भनेदेखि चाहिँ नि हाइली अनरेगुलेटेड ब्याङ्किङ थियो होइन। कुनै राष्ट्र ब्याङ्कको रेगुलेसन भन्ने केही पनि थिएन। आफ्नो खुसीले जनताको पैसा लियो, आफ्नो खुसीले जेमा लगानी गरे पनि हुने, जति गरे पनि हुने, एउटा त्यो कुनै त्यहाँ नियमनकारीको भूमिका केही पनि थिएन। अब अहिले तपाईँको हाइली रेगुलेटेड ब्याङ्किङ छ देशमा होइन। सानो सानो कुरामा पनि राष्ट्र ब्याङ्कले रेगुलेसन गरिराखेको छ। राष्ट्र ब्याङ्क पनि एउटा रेस्पोन्सिबल संस्था भएको हुनाले फिनान्सियल सेक्टरलाई स्थायी बनाउनु पर्छ। यो यसको स्टेबिलिटी पारदर्शी मात्रै होइन कि तपाईँको चाहिँ स्थायित्व भन्छ कि, यदि चाहिँ तपाईँको फाइनेन्सियल सेक्टरको चाहिँ स्टेबल भएन भनेदेखि चाहिँ देशका जनताले सफर गर्छ भन्ने भएर उहाँहरूले चाहिँ त्यो गर्नुभएको छ।
पारदर्शी।
त्यस कारण त्यो बेला र अहिले त्यो प्रारम्भिक ब्याङ्किङ हो, अब अहिलेको एडभान्स ब्याङ्किङ हो।
त्यति बेला ब्याङ्कमा खाता खोल्न पनि अलिकति समस्या थियो भन्ने कुरा पनि गर्छन् त्यति बेलाको मान्छेहरूले। अहिले
ब्याङ्कको खाता खोल्न समस्या त हो त्यस्तो खासै होइन, समस्या त बरु अहिले छ तपाईँको होइन। त्यो बेलामा त तपाईँ खास समस्या के भनेदेखि चाहिँ ब्याङ्कहरू थिएन, थोरै शाखाहरू थिए, थोरै म्यान पावर थिए, सबै ठाउँमा ब्याङ्किङ थिएन। त्यसले गर्दाखेरि चाहिँ खाता खोल्न चाहनेले पनि भनेको टाइममा खाता खोल्न नपाउने परिस्थिति चाहिँ त्यो बेला थियो। खाता खोल्नको लागि गाह्रो त अहिले छ। अहिले तपाईँले खाता खोल्न चाहनु भने केवाइसी भनेर तपाईँको चाहिँ नि केवाइसी भनेको नो your customer होइन, त्यो चाहिँ त्यसमा लामो तपाईँको विवरणहरू तपाईँको चाहिँ नि भाइ कतिजना बहिनी कतिजना सबै सोधेर अहिले त्यो तिन पुस्ते मात्रै होइन, भाइ बहिनी पनि सोध्ने सोध्छ अहिले, त्यस्तो स्थिति छ।
तीन पुस्ते सबै बिजुलीको बिल पनि ल्याऊ भन्ने होइन।
धेरै चिज अहिले त्यो वास्तवमा खोल्न चाहिँ गाह्रो अहिले हो। तर त्यो बेलामा चाहिँ तपाईँको चाहिँ मान्छेहरूको ब्याङ्कमा एक्सेस चाहिँ कम थियो, टाइट त्यो थियो।
त्यति बेला ब्याङ्कहरूले पनि हुन त मान्छेहरूले घरमा पैसा पोको पारेर राख्ने चलन थियो त्यति बेला होइन। ब्याङ्कमा लगेर पैसा राख्न अलिकति असुरक्षित पनि मान्थे नि होइन। तपाईँलाई त्यस्तो अनुभव छ केही?
ब्याङ्कमा त्यो बेलामा त्यसो थियो, हेर्नुहोस् त्यो बेलामा चाहिँ के भने सरकारी ब्याङ्क मात्रै थियो होइन। नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क, यो तिनवटा ब्याङ्क थियो जुन सरकारी हो होइन। त्यसले गर्दाखेरि सब ब्याङ्कमा पैसा राख्दाखेरि असुरक्षित हुन्छ भन्ने बेलाको चाहिँ मान्छे म होइन, त्यो थिएन। त्यो मभन्दा अगाडिको मान्छेले सायद फेस गरेको, जस्तो यही ब्याङ्क भनौँ न 1994 विक्रम सम्वतमा यो खोलेको थियो। त्यो बेलामा चाहिँ पहिलो के हो कसो हो भन्ने जस्तो त्यो बेलामा लागेको हुनसक्छ, तर मैले जुन भोगेँ त्यो चाहिँ त्यो होइन।
तर अहिले पनि हेऱ्यो भने गाउँ गाउँमा जाँदाखेरि ब्याङ्कमा खाता खोल्न मान्छेहरूले त्यति खोलिहाल्ने अथवा खोलिहाल्नुपर्ने आवश्यकता नठानेको देखिन्छ कतिपय स्थितिमा होइन।
आवश्यकता होइन, आवश्यकता नदेखेको कतिपयले आवश्यकता नदेखेको हुनसक्छ, त्यो त अहिले पनि होला, त्यो पहिले पनि थियो होला।
त्यति बेला पनि थियो कि भन्ने कुरा मैले गर्न खोजेको।
तर तपाईँले चाहिँ नि जुन
प्रतिको अविश्वास
ब्याङ्कप्रतिको अविश्वास चाहिँ नि मेरो बेलामा चाहिँ मैले भोगिनँ, सबै ब्याङ्कमा विश्वासै गर्थे।
त्यति बेला थियो कि थिएन? मान्छेहरूले चाहिँ ब्याङ्कमा चाहिँ पैसा जम्मा गर्न
तर सुरुमा जुन यो ब्याङ्क खोल्ने बेलामा चाहिँ नि त्यो स्थिति आयो होला जस्तो लाग्छ मलाई, किनकि अब तपाईँको भर्खर नयाँ ब्याङ्क विदेशमै पहिलोपटक आएको छ होइन, पैसा ब्याङ्कमा राख्ने कि नराख्ने भनेर मान्छेहरूले चाहिँ अब हेसिटेसन गरे होला नि। तर अहिले त्यस मैले ब्याङ्किङ क्यारियर सुरु गरेको बेलामा चाहिँ त्यस्तो थिएन, राम्रै थियो, पत्याउँथ्यो, विश्वास गर्थ्यो।
भनेपछि राम्रै थियो, सबैले ब्याङ्कलाई सकारात्मक रूपमा हेर्थे।
ब्याङ्क चाहिँ आफै लस गर्दै थियो तर ब्याङ्कलाई पत्याउँथ्यो,
ब्याङ्क घाटामा भए पनि मान्छेहरू सरकारी ब्याङ्क भएर
घाटामा भए पनि पत्याउँथ्यो, सरकारी ब्याङ्क भएर होला।
त्यो हुनसक्छ होइन। अब त्यति बेला गर्ने ब्याङ्कले गर्ने लगानी र अहिलेका ब्याङ्कहरूले गर्ने लगानीका क्षेत्रहरू कसरी थियो? त्यति बेला पनि त उद्योग धन्दाहरू सरकारले पनि खोल्थ्यो होइन, व्यवसायीहरू कम थिए, लगानी गर्नुपर्ने ठाउँहरू पाइन्थ्यो या पाइन्थेन। अहिले त हेऱ्यो भने धेरै लगानीका अवसरहरू पनि भेटिन्छन्, हाइड्रो पावरहरू भए होइन, विभिन्न क्षेत्रहरू छन्। त्यति बेला चाहिँ के थियो?
त्यति बेला त प्रारम्भिक हो तपाईँको। अब कृषि विकास ब्याङ्कमा मैले काम गरेँ, कृषिका साना हाउसहोल्ड सेक्टर थियो होइन, कुखुरा पालन, तपाईँको चाहिँ नि भैँसी पालन होइन, यस्तो सानो सानो उसमा चाहिँ नि त्यो पनि हाउसहोल्ड सेक्टरमा, कमर्सियल बेसिसमा होइन, त्यस्तोमा लोन जान्थ्यो। व्यवसायहरू राम्ररी विकास भइसकेका थिएन। अहिले त तपाईँको चाहिँ सर्भिस सेक्टर विकास भएको छ, तपाईँको अरू धेरै चिजहरू अहिले विकास भएको छ र फेरि नयाँ ब्याङ्कहरू चाहिँ धेरै भएको कारणले गर्दा उनीहरू आफै पनि इनोभेटिभ भएर जनताको निडलाई चाहिँ एड्रेस गर्न प्रयास गरिरहेका छन् होइन। तपाईँले भन्नुभयो हाइड्रो, त्यसपछि सर्भिस सेक्टर भन्नाले तपाईँ एजुकेसन, सोसियल सेक्टर भन्नुहोस् न, तपाईँ एजुकेसन, तपाईँ हेल्थमा पनि अहिले एजुकेसन र हेल्थ चाहिँ पैसा कमाउने ठुलो ठाउँ भएको छ यहाँ व्यापारीहरूलाई होइन। त्यो ठाउँमा पनि धेरै चिजहरू चेन्ज भएको छ। अब त समयले ल्याउने चेन्ज हो यो।
भनेपछि अहिलेको पछिल्लो विकसित ब्याङ्किङ प्रणाली आउनमा त्यति बेलाको ब्याङ्कको पनि भूमिका होला होइन, किनभने त्यहाँबाट इस्टाब्लिस भएर अहिलेसम्म आइपुग्न ब्याङ्कहरूले धेरै उतार चढावहरू खेप्नु पर्यो। अब पछिल्लो समयको कुरा गरौँ, अहिले यति बेला वर्तमान अवस्थामा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तरलताको अभाव देखिराख्या छ नि, गत वर्ष पनि देखियो, यो वर्ष पनि देखियो, यस्तो चाहिँ किन हुन्छ?
अब यो तपाईँको तरलताकै जुन समस्या भन्नुभयो, हाम्रो ब्याङ्कको परिप्रेक्ष्यमा कुरा गर्ने हो भनेदेखि त नेपाल ब्याङ्कको तरलताको समस्या छैन, होइन होइन होइन, म भन्छु
तर समग्र तपाईँको ब्याङ्किङ अनुभव लामो भएको हिसाबले चाहिँ ब्याङ्किङ प्रणालीमा यस्तो समस्या किन आउँछ?
हो होइन, हाम्रो ब्याङ्कै कुरा गर्ने हो भने त्यो होइन। तर के छ भने तपाईँको चाहिने केही ब्याङ्कमा छ त्यस्तो। र अर्को कुरा फेरि हाम्रो ब्याङ्कमा समस्या छैन भन्ने खोजा चाहिँ होइन। फेरि समस्या जस्तो कि तपाईँको अहिले डिपोजिट कलेक्सनको कुरामा अलिकति हामीले सोचे जस्तो चाहिने भइरहेको छैन, अनि त्यसले गर्दाखेरि तपाईँको चाहिने क्रेडिट प्रवाहमा चाहिँ त्यसले समस्या पारेको छ। हामीले सोचेको जस्तो प्रोजेक्टहरू राम्रो राम्रो प्रोजेक्ट आउँदाखेरि पनि हामीले लगानी गर्न नसक्ने परिस्थिति आउने हो कि भन्ने त्यो हामीलाई चाहिँ नि डर भइरहेछ। तर त्यो भनेर चाहिँ फेरि लिक्विडिटीको प्रब्लम होइन, क्रेडिट क्रन्च क्या, लास्ट इयर पनि त्यही भएको हो। केही
लगानी योग्य रकमको अभाव भन्नुभयो,
लगानी योग्य रकमको अहिले रकम कम हुँदैछ, तर चाहिँ नि लास्ट इयर पनि त्यही भएको हो। र तर लिक्विडिटीको प्रब्लम फेस गर्ने ब्याङ्कहरू पनि केही ब्याङ्कहरू छन्।
तर यो किन हुन्छ मैले भन्न खोजेको थियो।
किन अब तपाईँको यो के छ किन हुन्छ भनेदेखि तपाईँको चाहिँ नि अब डिपोजिट तपाईँसँग थोरै छ होइन, लगानीको चाहिँ नि डिमान्ड धेरै छ, लगानी पैसा चाहने म काम गर्न चाहने मान्छे धेरै छन्। अब त्यसमा चाहिँ तपाईँको विचार गरेर आफूलाई चाहिँ होसियारीपूर्वक लगानी गर्ने ब्याङ्कहरू चाहिँ ठिक ठाउँमै छन्। तर के छ भने प्रोफिटबाट चाहिँ अत्यधिक प्रोफिटबाट गाइडेड भएर होइन, बढीभन्दा यही बेलामा ठोक्नुपर्छ, बढी प्रोफिट लिनुपर्छ भन्ने सोचेर चाहिँ नि तपाईँ एग्रेसिभ लेन्डिङ गर्ने ब्याङ्कहरूलाई अलिकति प्रब्लम आएको।
तर पछिल्लो समय कतिपय विश्लेषकहरूले के भन्ने गरेका छन् भने ब्याङ्कहरूको पुँजी वृद्धि भयो 4 गुणा, त्यसले गर्दा ब्याङ्कहरूलाई आफ्नो नाफा जुन अगाडि गरिरहेको नाफा कायम गर्नको लागि चाहिँ यिनीहरूलाई चुनौती भयो, त्यसले गर्दाखेरि चाहिँ जथाभावी लगानी भएको हुनाले अनि यो समस्या देखा पर्यो भन्छ नि।
त्यही त मैले भने, अनि त्यही त मैले तपाईँलाई भने हो, मैले प्रफिट बढाउने भने नि, प्रफिट बढाउने भन्ने कारण प्रफिट बढाउने उसबाट उनीहरू गाइडेड निर्देशित रह्यो।
यसरी
त्यसको कारण के हो भनेदेखि तपाईँले भने जस्तै क्यापिटल बढायो, क्यापिटल बढाएपछि चाहिँ पहिलेको लेभलको प्रफिटले त चाहिँ नि पर्सेन्टेज टर्ममा त घट्ने भयो। 2 अरब क्यापिटल त अब 8 अरब भएपछि त तपाईँको 1 अरब प्रफिट गरेको छ भने पनि 2 अरब हुँदाखेरि 50% प्रफिट भयो। अब 8 अरब हुँदाखेरि त त्यो त तपाईँको कति चाहिँ 12 8 8% मात्रै भयो होइन। त्यसले गर्दाखेरि अब त्यो इन्भेस्टर भन्नाले तपाईँको चाहिँ नि ब्याङ्कको पैसा लगाउनेहरू, त्यो ऋण लिनेहरू होइन, पुँजीमा पैसा राख्नेहरू क्या, उनीहरूले चाहिँ नि बढी प्रतिफल खोजे होइन, बढी प्रतिफल पहिलेको लेभलको प्रतिफल खोजे भनौँ न, खोज्दाखेरि चाहिँ नि अब अनि ब्याङ्कको व्यवस्थापन चाहिँ बढी तनावमा भयो कि चाहिँ अब मैले चाहिँ पहिलेकै लेभलको प्रफिट गर्न सकिनँ भनेदेखि त बोर्डलाई चित्त बुझ्दैन भन्ने भएपछि उनीहरूले चाहिँ तपाईँले भने जस्तै चाहिँ जथाभावी भन्ने कि अब एग्रेसिभ भन्ने, एग्रेसिभ लेन्डिङ चाहिँ गरे। एग्रेसिभ लेन्डिङ गर्दाखेरि पैसाको लोनेबल फन्ड कम भयो, त्यही भएको हो।
भनेपछि त्यसको प्रभाव अहिले देखिँदैछ भनौँ, पुँजी वृद्धिको प्रभाव चाहिँ ब्याङ्कहरूको निक्षेपमा त्यो अनुसारको वृद्धि गर्न नसक्नु अनि त्यही अनुसारको आफ्नो प्रफिट कमाउनु पर्ने एउटा दबाब आउनु होइन,
त्यो पनि एउटा कारण हो, त्यो पनि एउटा कारण हो,
त्यो एउटा कारण मान्न सकिन्छ।
मान्न सकिन्छ। प्रमोटरहरू, बोर्डको डाइरेक्टरहरू, इन्भेस्टरहरूलाई चाहिँ नि तपाईँको पहिलेकै पर्सेन्टेज टर्ममा प्रफिट खोज्दाखेरि चाहिँ एग्रेसिभ लेन्डिङ गर्नु परेको भयो भनौँ न।
पछिल्लो समय नेपाल ब्याङ्कमा त्यो अवस्था छैन भन्नुभयो होइन, लास्ट इयर पनि यो लगानी योग्य रकमको अभाव हुँदा नेपाल ब्याङ्कले चाहिँ हामीसँग त्यो समस्या छैन भन्ने कुरा
भनेको थियो, हामीले प्रुभ गरेर देखाएको छैन भनेर होइन।
छैन भनेर तपाईँहरूले विभिन्न त्यसका प्रमाणहरू पनि दिइराख्नु भएको थियो होइन। अब अहिलेको अवस्थामा होइन, यदि साँच्चीकै ब्याङ्किङ प्रणालीमा लिक्विडिटी प्रब्लम आयो भने नेपाल ब्याङ्कले चाहिँ आफूलाई कसरी अगाडि बढाउँछ?
होइन, तपाईँको त एउटा मैले भने नि, तपाईँको म्यानेजमेन्ट भनेको चाहिँ तपाईँको
के किनभने यहाँनिर चाहिँ निक्षेप तानातानको अवस्था आउन सक्छ नि त,
यही चिजलाई चाहिँ म्यानेज गर्नु नै म्यानेजमेन्ट हो होइन। क्राइसिसलाई त म्यानेज गरेर जानै पर्छ। हामी लेन्डिङमा चाहिँ नि अरू जस्तो एग्रेसिभ हुँदैनौँ हामीहरू होइन। अब प्रफिट धेरै, अहिले तपाईँलाई मैले भने नि अब पहिलो नम्बर हुनुभयो भन्नुभयो नि त होइन, पहिलो नम्बर हुन हामी लालायत छैनौँ क्या। हामी चाहिँ नि एउटा बलियो र इफेक्टिभ सर्भिस दिने ब्याङ्क हुन मात्रै हामी चाहेका छौँ। पहिलो नम्बर हुन चाहने हो भनेदेखि त उहाँहरूले जस्तै हामीले एग्रेसिभ लेन्डिङ गर्नुपर्ने हुन्छ, जुन हामी चाहेका छैनौँ र हामीले चाहिँ नि ब्यालेन्स रोल गरिरहेको छौँ। तर कुरा के छ भने अरू ब्याङ्कले तपाईँको रेस्पोन्सिबल भूमिका निर्वाह गरेनन् र इन्ट्रेस्ट रेट चाहिँ बढाउँदै लग्यो भनेदेखि त्यो परिस्थिति हामीलाई पनि समस्या आउन सक्छ, किनभने यहाँबाट डिपोजिट उता जान्छ नि त होइन, अनि तानिन सक्छ।
निक्षेप तानिन सक्छ।
त्यो परिस्थितिमा चाहिँ हामीले आफ्नो इन हाउस म्यानेज गर्नुपर्ने स्थिति छ। लास्ट इयर पनि हामीले गरेकै हो, त्यसमा केही हामीले सोच्नुपर्छ
अब जस्तो नेपाल ब्याङ्क सबैभन्दा बढी शाखा, धेरै शाखा भनौँ न भएको र ठाउँ ठाउँमा देशका लगभग सबै जिल्लाहरूमा यसका शाखाहरू पनि छन्। ती शाखाहरूको कार्यक्रमहरू, ती शाखाहरूले गर्ने काम होइन, त्यसपछि गएर पछिल्लो समय यो सङ्घीयता आइसकेपछि नेपाल ब्याङ्कले सङ्घीयता अनुसार अथवा प्रत्येक सरकारले पनि प्रत्येक गाउँपालिकामा पुग्नै पर्ने प्रावधानहरू, ब्याङ्कहरू एउटा कमर्सियल ब्याङ्क पुग्नै पर्ने भन्ने छ। नेपाल ब्याङ्कको धारणा के छ त्यसमा चाहिँ? सबै ठाउँमा नेपाल ब्याङ्क पुग्न सक्छ,
होइन। त्यस्तो छैन, सबै ठाउँमा नेपाल ब्याङ्क पुग्नुपर्छ भन्ने सरकारको नीति पनि होइन होइन। कमर्सियल ब्याङ्कहरू पुग्नुपर्छ भन्ने उहाँहरूको छ।
पुग्नुपर्छ भन्ने एउटा नीति हो।
पहिला चाहिँ वास्तव सरकारी ब्याङ्कहरूले नै सबै ठाउँमा भ्याउनु पर्यो भन्ने उहाँहरूको भनाइ थियो, त्यो अहिले चेन्ज भएको छ। तैपनि अब सरकारी ब्याङ्कहरूले अझ जति ठाउँमा खुल्न बाँकी छ त्यहाँ चाहिँ नि सरकारी ब्याङ्कहरूले नै खोलिदिए हुन्थ्यो भन्ने सरकारको धारणा त अहिले पनि छ। हामीले पनि यसपालि अब भनौँ न तपाईँको त्यही क्रममा 20वटा जति शाखा चाहिँ यसपालि खोल्ने हाम्रो प्लान छ होइन। अब त्यो शाखा सङ्ख्या चाहिँ बढ्न पनि सक्छ
अब यो सरकारले यदि त्यस्तो नीति ल्याउँदैमा शाखा खोल्न सकिने अवस्था अथवा ब्याङ्कले पनि त ती शाखाहरूमा व्यापार गर्ने, व्यवसाय गर्ने होइन, आफ्नो कामहरू अगाडि बढाउन सक्ने त्यस्तो अवस्थाहरू छ कि छैन?
होइन। त्यो त तपाईँको त्यहाँ जुन गाउँपालिका भनेर जुन अहिले आएको छ त्यो गाउँपालिकामा केही न केही काम त नहुने भन्ने छैन। 10-20 करोड बजेट त गभर्मेन्टकै जान्छ होइन, त्यो ब्याङ्क मार्फतै जान्छ। त्यसपछि चाहिँ तपाईँको अरू केही कामहरू हुन्छन् र सुरुका वर्षहरूमा 1-2 वर्ष चाहिँ लस पनि जाला, हामीले अरू शाखाबाट भएको प्रफिट मेकअप गर्छौँ होइन। त्यो त सबै काम गर्दाखेरि त्यसबाट भएको नेगेटिभ रिजल्टलाई कसरी सबसाइड गर्छौँ भनेर हामी प्लान गरेर जान्छौँ भने यसै त जाँदैनौँ नि।
तर ब्याङ्कले त विभिन्न ब्याङ्कहरूले भनेका अन्य जुन प्राइभेट सेक्टरका ब्याङ्कहरू, सरकारी ब्याङ्कहरूले पनि जुन यसमा चाहिँ एउटा समस्या भनेको मानव संसाधन जुन को समस्या, जुन गाउँमा गएर काम गर्न नचाहने,
छ त्यो सरकारी ब्याङ्कमा छ त्यो। अहिले सबै हामीले चाहेको अवस्थामा हामी कर्मचारी भर्ना गर्न सक्दैनौँ, त्यो परिस्थिति छ अहिले। अहिले तपाईँलाई भने मैले लोकसेवा लागेको छ होइन। अब नेपालको संविधान, नयाँ संविधान आएपछि चाहिँ नि सरकारको मेजोरिटी भएको संस्थामा चाहिँ तपाईँको लोकसेवाले चाहिँ नि कर्मचारी भर्ना गर्ने कुरा स्पष्ट उल्लेख छ।
त्यो पनि संस्थाको आवश्यकता अनुसार होला नि त, हामीलाई यति कर्मचारी चाहियो भनेपछि।
संस्था आवश्यकता हो, संस्था आवश्यकता अनुसार गऱ्यो भने पनि उहाँहरूको चाहिँ नि त्यो टाइम सिड्युलले गर्दाखेरि ढिलो हुन्छ। त्यो सबै संस्थाको गर्नुपर्ने भयो उहाँहरूले होइन। त्यसो गर्दाखेरि भनेको टाइममा कर्मचारी चाहिँ आउन सक्दैन। अनि त्यो परिस्थितिको कारणले गर्दाखेरि शाखा खोल्न चाहिँ नि गाह्रो चाहिँ परिरहेको छ।
अब भविष्यमा नेपाल बैङ्कको रणनीति र नेपाल बैङ्कले जुन प्रगति गर्दै गयो नि पछिल्लो समय हेर्ने भने 3-4 वर्षको अवधिमा ड्रास्टिक चेन्ज गरेको अवस्था छ, आफूलाई कम्प्युटराइज गर्नेदेखि लिएर यसका प्रणालीहरू विकास गर्नेदेखि लिएर गर्ने प्रक्रिया छ। आधुनिक ब्याङ्किङ कहिलेसम्म?
होइन, आधुनिक ब्याङ्किङ त हाम्रो अहिले पनि छ होइन, आधुनिक ब्याङ्किङै हो। अहिले समयको हाम्रो जति पनि शाखा छन् सबै चाहिँ वास्तवमा अनलाइन सर्भिसै सबैलाई दिइरहेको छ होइन। तपाईँले भने जस्तै अब फ्युचरको भिजन के हो भनेर तपाईँले सोध्नुभयो हो भनेदेखि चाहिँ तपाईँलाई म फेरि भन्छु, 1 नम्बर, 2 नम्बर, 3 नम्बर अथवा सुपर नम्बर यो केही हुने हाम्रो भिजन छैन। हाम्रो भिजन चाहिँ एउटा चाहिँ स्वस्थ, रोबस्ट र चाहिँ कस्टमरको, क्लाइन्टको चाहिँ आवश्यकतालाई चाहिँ टाइमली चाहिँ एड्रेस गरिदिने ब्याङ्कको रूपमा मात्रै हामी चिनिन चाहेका छौँ, जुन हामी भइ पनि रहेको छौँ जस्तो लाग्छ। र त्यसो गर्दाखेरि चाहिँ हामीले विभिन्न चाहिँ नि कामहरू गर्नुपर्छ। उदाहरणलाई मैले तपाईँलाई भन्छु कि यसपालिदेखि नै हामीले 25वटा ब्रान्चमा चाहिँ स्मार्ट ब्रान्च भनेर हामीले सुरु गर्न लागेका छौँ। त्यो के भने मैले धेरै ठाउँमा यो भनेको पनि छु, जस्तो कि हामीले प्रफिट निकै बढायौँ होइन, तर प्रफिट बढ्दाखेरि खुसी को हुन्छ?
खुसी त त्यो जसले चाहिँ सेयर पुँजीमा लगानी गरेको छ ऊ खुसी हुन्छ, सेयर होल्डर खुसी हुन्छ।
सेयर होल्डरलाई खुसी,
तर डिपोजिटर र क्लाइन्ट त, हामीसँग लोन लिने क्लाइन्ट त तपाईँको चाहिँ हाम्रो प्रफिट बढेर मात्रै त ऊ खुसी हुँदैन। डिपोजिट होल्डरहरू पनि टु सम एक्सटेन्ट खुसी होला नि, किनकि मेरो डिपोजिट चाहिँ डुब्दैन रहेछ है, अब कसैले प्रफिट गरेर राम्रो ब्याङ्क हो भन्ने पर्ला।
राम्रो ब्याङ्कमा छ
तर तपाईँको चाहिँ त्यतिले त उनीहरू चाहिँ सन्तोष त हुँदैनन्। उनीहरूलाई दिने सर्भिस, उनीहरू चाहिँ मेरो चाहिँ भिजन के हो भने कुनै पनि क्लाइन्ट चाहिँ नेपाल ब्याङ्कको शाखामा प्रवेश गर्दा, भिजन भन्छु म अहिले भइसक्यो भने होइन, यो भिजन चाहिँ तपाईँको ब्याङ्कमा प्रवेश गर्दाखेरि प्रवेश गरेर ऊ चाहिँ फर्कने जुन ऊ हुन्छ, फर्किन्छ, फर्किँदाखेरि चाहिँ स्माइलिङ अनुहार लिएर फर्कोस् भन्ने मेरो चाहना हो।
सेवा।
हेर्नुहोस्, अब त्यसमा हामी काम गरिरहेको छौँ।
अब हामी अन्त्यमा पनि छौँ होइन। तपाईँ नेपाल ब्याङ्कको सिइओ हुनुहुन्छ, 3 वर्ष जति हुन लाग्यो होइन। एउटा ब्याङ्कको सिइओ बन्न चाहिने गुणहरू र एउटा ब्याङ्कको सिइओले भोग्नुपर्ने अथवा सिइओले लिनुपर्ने च्यालेन्जेसहरू के के हुन्, अन्त्यमा निकै छोटोमा बताइदिनु।
यो कुरा निकै छोटो बताउन गाह्रै छ यो होइन। अब तपाईँको अब एउटा सरकारी क्षेत्र र गैर सरकारी क्षेत्रमा अलिकति फरक छ फेरि होइन। यसमा गभर्मेन्टलाई पनि सेटिस्फाई गरेर जानुपर्छ, गभर्मेन्टको नीति, गभर्मेन्टको आवश्यकताहरूलाई पनि चाहिँ बुझेर जानुपर्छ। त्यस साइड बाई साइड फेरि सेयर होल्डरको चाहिँ कन्सर्नलाई पनि चासो दिएर जानुपर्ने हुन्छ होइन। अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि एउटा सिइओ भनेर त म्याच्योर्ड मान्छे हुनु पर्यो, कमसेकम पनि फाइनेन्सको ब्याकग्राउन्ड चाहिँ उसको हुनै पर्यो। अनि त्यसपछि तपाईँको चाहिँ नि अब डेडिकेसन भनेर त सबै जुनसुकै सिइओलाई नै चाहिने चिज हो होइन। तर तपाईँ इन्टिग्रिटी हुनु पर्यो र चाहिँ भिजन राखेर काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो। यही नै भन्छु म अहिले तपाईँको छोटो समय भने हुनाले यो भन्छु। अब लामो त मैले चाहिँ टाइम दिने हो भने धेरै कुराहरू आउँछ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
हामीसँग हुनुहुन्थ्यो नेपाल बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र प्रताप शाह। आजका लागि कर्पोरेट आइकनको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।